दलाई लामाको खुला ढङ्गले विदेशी कूटनीतिज्ञहरू नै गएर चाहिँ त्यसरी चाहिँ जन्मोत्सव त मनाइन्थेन, होइन?
कति गम्भीर कुरा छ त्यो, हेर्नुहोस् त।
भन्दाखेरि सुन्नु न,
बिदाको दिन बैठक बसेर अनुमति दिएको भन्ने कुरा आएको थियो सुरक्षा समितिले, काठमाडौँको सुरक्षा समितिले।
भन्दाखेरि यहाँ सबै कुरालाई सामान्यकरण गरिन्छ। सुशीला कार्कीको सरकारलाई दलाई लामाको शुभकामना आउनु, त्यसपछि बालेनलाई दलाई लामाको प्रशासक प्रमुख जो प्रधानमन्त्रीको हैसियतमा हुन्छन् प्रशासक प्रमुखको चाहिने शुभकामना आउनु, नेपालमा चाहिँ विदेशका कूटनीतिक बेलायत, फ्रान्स, अमेरिका लगायतका चाहिने राजदूतहरू त्यहाँ उपस्थित भएर दलाई लामाको चाहिँ जन्मोत्सव मनाउनुलाई सामान्य हो, यस्तो त हुन्छ यो घटना भनेर भन्न सक्छन्, तर भनिराखेका छन्, तर यो कुरा सामान्य होइनन्।
कतिपयले भनिराखेका छन् नि यो कुरालाई,
भोलि चिनिया जनमुक्ति सेना यहाँ नेपालका फ्री तिब्बत गतिविधि चलाउने विभिन्न शक्तिहरूलाई सिधै आक्रमण गर्न नेपालमा नओर्लाला भन्न सकिन्न। चिनिया सेना चाहिँ आफ्नो सार्वभौमिक सत्तामाथि यहाँ चाहिँ असर पर्यो भनेर नेपालमा चाहिँ आक्रमणको निम्ति ओर्लिने, अनि नेपालमा एसबिपी सम्झौता गरेर अमेरिकी सेनाको ब्यारेक हुने, अनि हाम्रो युरेनियम चाहिँ उसलाई बुझाउने, अनि हाम्रो सुरक्षा नीति, हाम्रो परराष्ट्र नीति के हो? हामी ध्वस्त हुने सम्भावना छ कि छैन? नेतृत्वको सरकारले यो व्यवस्थापन गर्न सक्ने खुबी राख्ला, यो सन्तुलन राख्ला, ल्याकत राख्ला, अब सुन्नुहोस्, दम राख्ला।
ल्याकत राख्ला भनौँ न, खुबी होइन, दम राख्ला, हैसियत राख्ला। नयाँ प्रयोग, नयाँ शब्द पनि लाग्यो अब त्यो क्यालिब्रेसन एन्ड रिक्यालिब्रेसनको कुरा गर्नुभएको छ होइन। खास गरी यो परराष्ट्र नीतिका सन्दर्भमा हामीले चाहिँ अब यो पञ्चशीलको आधारमा अथवा असंलग्न परराष्ट्र नीति भन्ने कुराहरू जे गरेको छ, पहिला चाहिँ त्यो तपाईँले भन्न खोजेको कन्सेप्ट के हो त्यो बताइदिनु।
हो, परराष्ट्र सुरक्षा नीतिको सन्दर्भमा
त्यो रिक्यालिब्रेसन गर्ने बेला भयो, पहिला महेन्द्रको पालामा एउटा क्यालिब्रेसन हामीले गऱ्यौँ, अब धेरै चिजहरू बदलाव आइसक्यो विश्व राजनीतिमा र अब हामी त पुरानै आँखाबाट हेरिरहँदाखेरि हामी फस्दैछौँ है, हामी सही ट्र्याकमा गइरहेको छैनौँ भने चाहिँ यो राइट टाइम भयो अथवा ढिलो भइसक्यो कि हामीले रिभ्यू गर्नु पऱ्यो, हाम्रो परराष्ट्र नीतिलाई रिभ्यू गरेर एउटा नयाँ क्यालिब्रेसन गर्नु पऱ्यो।
हो,
रिक्यालिब्रेसनको कुरा गर्नुभएको छ, यो के हो, के हो यो क्यालिब्रेसन रिक्यालिब्रेसन भनेको के हो?
यो क्यालिब्रेसन रिक्यालिब्रेसन भनेको होइन, यो इन्जिनियरिङ शब्द हो, प्राविधिक शब्द हो।
पहिला त शाब्दिक कुरै बुझाउनु पऱ्यो पहिला।
इन्जिनियरिङ क्षेत्रमा, सर्वेको क्षेत्रमा यो धेरै प्रयोग गरिन्छ। क्यालिब्रेसन भनेको चाहिँ दूरी सही तरिकाले नाप्नको निम्ति डिजिटल मेसिनलाई एउटा चाहिँ नै हामीले एउटा अनुपातमा चाहिँ फिट सेट गरिन्छ। त्यो दूरी नाप्ने डिजिटल मेसिन अहिले आइसकेको छ। अहिले फिता लगाएर नाप्न पर्दैन, चेन नापेर यसरी नाप्न पर्दैन, अमिनले जग्गा नापे जसरी नाप्न पर्दैन। अहिले डिजिटल मेसिनले चाहिँ दूरी नाप्छ। तर त्यो डिजिटल मेसिनलाई चाहिँ ठिक तरिकाले दूरी नाप्नको निम्ति एउटा अनुपात मिलाएर, रेसियो मिलाएर चाहिँ एउटा सङ्केतलाई त्यहाँ चाहिँ भर्न पर्ने हुन्छ मेसिनमा, त्यसलाई क्यालिब्रेसन भनिन्छ। अनि धेरैजसो चाहिँ चलन चाहिँ 10 मिटरमा क्यालिब्रेसन गर्ने चलन छ क्या। एउटा कुनै मेसिन छ दूरी नाप्ने, जस्तो मैले चाहिँ भर्टेक्स भन्ने मेसिन प्रयोग गर्थेँ, म आफै पनि प्राविधिक हो। त्यो भर्टेक्स भन्ने मेसिनलाई चाहिँ पहिला हामीले फितामा चाहिँ 10 मिटर नापेर अनि त्यसको चाहिँ त्यो 10 मिटर भनेको यति हो। त्यो मेसिन आफैले 1 मिटर भनेको कति हो जान्दैन, 1 किलोमिटर कति हो भन्ने पनि जान्दैन है। तर के हो त भन्दा 10 मिटर भन्ने यति हो है भनेर त्यसलाई 10 मिटरको चाहिँ एक्ज्याक्ट फितामै नापेर सङ्केत दिइसकेपछि अनि त्यसको आधारमा उसले चाहिँ नै दूरी नाप्छ। दूरी पनि नाप्न सक्छ होरिजेन्टल, अनि भर्टिकल दूरी पनि नाप्छ। भर्टिकल दूरी नाप्दाखेरि चाहिँ त्यसको हाइट हुन्छ क्यारे फेरि, होइन? यसरी डाँडा, पर्वत, रुख, हिमालय सबैको हाइट पनि हामी निकाल्न सक्छौँ। सँगसँगै चाहिँ नै ग्राउन्डको दूरी पनि नाप्न सक्छौँ। त्यसलाई चाहिँ के गर्नुपर्छ, त्यसले काम गर्नु निम्ति क्यालिब्रेसन गर्नुपर्छ,
भनेको त्यसलाई चाहिँ सही निर्देशन गर्नुपर्छ होइन त, मतलब एउटा एउटा सङ्केत दिनु पर्यो, सेट गर्ने।
सही निर्देशन दिने, सेट गर्ने। मैले यो सवालमा के भनेको थिएँ भन्दाखेरि नेपालको परराष्ट्र सुरक्षा नीतिको पहिलो क्यालिब्रेसन चाहिँ शीत युद्धको पालामा, होइन, विशेष गरी महेन्द्रको शासनकालमा जतिखेर चाहिँ नेपालले संयुक्त राष्ट्र सङ्घको सदस्यताको निम्ति कोसिस गरिरहेको थियो, सदस्य राष्ट्र बन्न सफल भयो, होइन?
हजुर
त्यतिखेर नेपाल असंलग्न परराष्ट्र नीतिको पनि एउटा अभियानकर्ता थियो, होइन?
हो,
त्यतिखेर चाहिँ नै नेपालको परराष्ट्र नीतिको क्यालिब्रेसन भएको थियो, होइन? विश्व दुई ध्रुवमा थियो, वार्सा र चाहिँ नाटो, रुसले र अमेरिकाले त्यसको चाहिँ क्रमशः चाहिँ नेतृत्व गर्थे। तर नेपालको सम्बन्ध सबैसँग थियो, अमेरिकासित पनि राम्रो थियो, सँगसँगै रुससँग पनि राम्रो थियो। रुसले पनि त्यतिखेर नेपालमा चाहिने पूर्व पश्चिम महेन्द्र हाइवे लगायत अनि थुप्रै ठाउँमा उद्योग धन्दाहरू स्थापना गर्न रुसले पनि नेपाललाई चाहिँ सहयोग गरेको थियो। अमेरिकाको सहयोग पनि USAID भनेर चाहिँ यहाँ आएको थियो, होइन? चिनले पनि यहाँ सहयोग गरेको थियो र इन्डियाले पनि सहयोग गरेको थियो मुख्य रूपमा, र बेलायतसित पनि नेपालको सम्बन्ध राम्रै थियो, होइन? एकातर्फ विश्व दुई धर्ममा जानु, उनीहरूको बिचमा टकराव हुनु, शीतयुद्धको स्थिति हुनु र नेपालको चाहिँ लगभग सबैसित चाहिँ सम्बन्ध ठिकठिकै हुनु र नेपालको विकासको निम्ति सबैलाई चाहिने ले अलिअलि चासो दिनु, त्यो थियो भने त्यतिखेर त्यो एउटा सन्तुलन थियो भन्न खोजेँ कि मैले। त्यो क्यालिब्रेसन चाहिँ
भनेको त्यो बेलाको त्यो क्यालिब्रेसन सही थियो।
सही थियो भन्न खोजेँ। अब आजको दिनसम्म आउँदाखेरि त विश्वमा त धेरै परिवर्तनहरू भए। 1990 पछि नै सोभियत सङ्घको विघटन भयो, वार्साको विघटन भयो, त्यसपछि नाटो एकल ध्रुव भयो, अमेरिका एकल ध्रुव भयो, होइन? त्यसपछि अब आजको बिचमा त त्यो समय केही दशक रह्यो। अब अहिले आउँदाखेरि चाहिँ के छ भन्दाखेरि भने संसार चाहिँ सबै कुरा व्यापार, प्राकृतिक स्रोत साधनको कब्जा र चाहिँ सैन्य रणनीतिमा केन्द्रित भयो क्या, होइन? यो तिनवटा कुरा भन्दा छैन क्या। व्यापार छ, प्राकृतिक स्रोत कसले कब्जा गर्ने भन्ने छ, त्यसपछि सैन्य आफूलाई बलियो बनाउनको निम्ति, महाशक्ति बनाउनको निम्ति सैन्य रणनीतिमा केन्द्रित छ सिङ्गो विश्व नै।
अहिलेको सिङ्गो विश्व चाहिँ मतलब शक्तिशाली देशहरू अथवा जोसुकैले पनि कसैले सक्छन् कसैले सक्दैनन्, केन्द्रित चाहिँ यही तिनवटा कुरामा छन् होइन त?
शक्तिशाली देशहरू भइरहेछ र युद्धहरू पनि भइरहेछन्। तपाईँ चाहिँ युक्रेन र रुसको युद्ध 5औँ वर्षमा प्रवेश गरिसक्यो। मध्यपूर्वमा युद्धहरू भइरहेका छन्, बेला बेलामा युद्ध विराम भए पनि न चाहिँ त्यहाँ न प्यालेस्टाइन र इजरायल शान्त छ, न चाहिँ इजरायल र इरान शान्त छ, न अमेरिका र इरान शान्त छ। सँगसँगै चाहिँ पुरै युद्ध चाहिँ अहिले युद्धको भुमरीमा छ। अरब राष्ट्रसहित Saudi Arab, Qatar, Bahrain, Kuwait, Jordan देखि चाहिँ सबै चाहिँ सिरिया सबै चाहिँ त्यो युद्धको भुमरीभित्र छन्। त्यहाँनिरको मुख्य जोड त आफूलाई स्थापित गर्ने, शक्तिशाली राष्ट्रको रूपमा आफूलाई स्थापित गर्ने र त्यहाँको नेचुरल रिसोर्सलाई कब्जा गर्ने नै हो, होइन? र सँगसँगै व्यापारतर्फ हेर्ने हो भने डिडलराइजेसनको चाहिँ नै एउटा फेज सुरु भएको छ, होइन? मान्छेहरूले चाहिँ स्थानीय मुद्रामा व्यापार गर्न थालेका छन्। चीन, साउदी अरब, रुस जस्ता कुराहरू। इन्डियाले पनि रुससितको व्यापार चाहिँ नै स्थानीय मुद्रामै गर्छ, होइन? त्यस कारण डलरको विकल्प सोच्न थालिएको छ। ब्रिक्स चाहिँ राष्ट्रहरूको उदय भएको छ, होइन? अब यो संसारभरिको यो क्रोनिक क्यापिटलिजमको जो एउटा अवस्था छ त्यसको विरुद्धमा समाजवादी धार, समाजवादी ध्रुवै खडा भइसक्यो भन्ने त्यस्तो चाहिँ होइन। तर के छ त भन्दाखेरि एकल अमेरिकी चाहिने पुँजीवादका विरुद्ध चाहिने अर्को ध्रुव चाहिने अब तयार भइरहेछ, ब्रिक्स तयार भइरहेछ। इरानले आफूलाई शक्तिशाली बनाउँदैछ, रुस, चीन, इन्डिया समेत चाहिने अब इन्डियाको अलिकति ढुलमुल नीति छ, तैपनि फेरि इन्डियाले ब्रिक्स छोड्नलाई सकेका छैन, रसियन ध्रुव छोड्न त सकेका छैन। उसको अलिकति अमेरिकाको अगाडि जतिसुकै गरुडको छाया इन्डियामा परे जस्तो भए पनि। त्यस कारणले संसार बिस्तारै ध्रुवतिर जाँदैछ, होइन? अब यो परिस्थितिमा हाम्रो देश नेपाल चाहिँ कुन ठाउँमा छ त, होइन? दक्षिण एसियाको हामी कस्तो चाहिँ पोइन्टमा छौँ, बिन्दुमा छौँ भन्दाखेरि चाहिँ हामी लगभग चाहिँ 3 खर्ब जनसङ्ख्याको बिचमा छौँ, चीन र इन्डियाको गरेर हो। अब अमेरिकाको चीनको प्रभावलाई रोक्नको निम्ति पहिला इन्डो पेसिफिक, त्यसपछि अहिले पेसिफिक कमान्ड, त्यो उसको घोषित नीति हो, होइन? यहाँको युरेनियमप्रति पनि उसको चासो छ। त्यही पेसिफिक कमान्डको नीतिलाई प्रयोग गर्नको निम्ति एमसिसी, एसबिपी जस्ता परियोजनाहरू चाहिँ नेपालमा चाहिँ छन्, है। यो स्थितिमा चीन घेर्ने नीतिमा नेपालको चाहिँ सहमति हुनु, चीनको चाहिँ फेरि ठ्याक्कै अगाडि आँगनमा बसेर, अनि नेपालमा तिब्बती शरणार्थीका स्वतन्त्र तिब्बत गतिविधिहरू पनि भइराखेका छन्, होइन? अब अस्ति भर्खर तपाईँ हेर्नुभयो दलाई लामाको खुला ढङ्गले विदेशी कूटनीतिज्ञहरू नै गएर चाहिँ त्यसरी चाहिँ जन्मोत्सव त मनाइन्थेन, होइन?
कति गम्भीर कुरा छ त्यो, हेर्नुहोस् त।
भन्दाखेरि सुन्नु न,
बिदाको दिन बैठक बसेर अनुमति दिएको भन्ने कुरा आएको थियो सुरक्षा समितिले, काठमाडौँको सुरक्षा समितिले।
भन्दाखेरि यहाँ सबै कुरालाई सामान्यकरण गरिन्छ। सुशीला कार्कीको सरकारलाई दलाई लामाको शुभकामना आउनु, त्यसपछि बालेनलाई दलाई लामाको प्रशासक प्रमुख जो प्रधानमन्त्रीको हैसियतमा हुन्छन्, प्रशासक प्रमुखको चाहिने शुभकामना आउनु, नेपालमा चाहिँ विदेशका कूटनीतिक बेलायत, फ्रान्स, अमेरिका लगायतका चाहिने राजदूतहरू त्यहाँ उपस्थित भएर दलाई लामाको चाहिँ जन्मोत्सव मनाउनुलाई सामान्य हो, यस्तो त हुन्छ यो घटना भनेर भन्न सक्छन्, तर भनिराखेका छन्।
कतिपयले भनिराखेका छन् नि यो कुरालाई।
तर यो कुरा सामान्य होइनन्।
किन भन्दा हिजो यो कुरा कुनै पनि कुरा खुला ढङ्गले भएका थिएनन्, आज खुला र संस्थागत ढङ्गले भइरहेका छन्। भनेपछि नेपालको अहिलेको सत्ता, अहिलेको सरकार फ्री तिब्बत गतिविधिप्रति यदि नरम नहुने हो भने ती कुराहरू यहाँ हुन्थेनन्। यिनीहरू नरम भएकै कारणले, यिनीहरूले मौका दिएकै कारणले चाहिँ नि दुनियाँलाई देख्ने गरी त्यो कुरा भइरहेछ। अब यो सबै कुरा चिनले हेरिरह्यो होला।
हेरिराखेको छ, हेरिराखेको छ।
अब उसले पनि संसारको जुनसुकै ठाउँबाट चिनको सार्वभौमसत्तामाथि असर पर्यो भने चिनिया जनमुक्ति सेना आक्रमण गर्न जान्छ भनेको छ। त्यस कारणले भोलि चिनिया जनमुक्ति सेना यहाँ नेपालका फ्री तिब्बत गतिविधि चलाउने विभिन्न शक्तिहरूलाई सिधै आक्रमण गर्न नेपालमा नओर्लला भन्न सकिन्न। ओर्लन सक्छ, वैधानिक हिसाबले ओर्लन सक्छ भन्ने सङ्केत मैले कसरी पाएको छु भने जब केपी ओली प्रधानमन्त्री हुँदाखेरि चिनिया जनमुक्ति सेनाको परेडमा उहाँले भाग लिनुभयो नि, त्यस कारणले त्यहाँको जीएसआई सुरक्षा रणनीतिमा त्यतिखेरको तत्कालीन नेपाल सरकारले चाहिने सहमति दिएको छ भन्ने यो कूटनैतिक सङ्केत हो। अब भोलि चिनिया सेना चाहिने आफ्नो सार्वभौमिक सत्तामाथि यहाँ चाहिँ असर पर्यो भनेर नेपालमा चाहिँ आक्रमणको निम्ति ओर्लिने, अनि नेपालमा एसबिपी सम्झौता गरेर अमेरिकी सेनाको ब्यारेक हुने, अनि हाम्रो युरेनियम चाहिँ उसलाई बुझाउने, अनि हाम्रो सुरक्षा नीति, हाम्रो परराष्ट्र नीति के हो? नेपालको संविधानले असंलग्न परराष्ट्र नीति भनेको छ। हामी व्यवहारमै असंलग्न छौँ त। चीनका अस्ति मात्र एक हप्ता अगाडि चीनमा चाहिँ राजदूत भइसकेका 7 जनाले, पूर्व सचिव लीलामणि पौडेल लगायत, हिरण्य श्रेष्ठ लगायत
हो, लीलामणि पौडेलदेखि लगायत सातजनाले गरेका छन्, महेन्द्र पाण्डे लगायत उनीहरूले गरेका छन्।
7 जनाले चाहिँ के नेपालले एक चीन नीति छोडेको हो भन्ने प्रश्न उहाँहरूले गर्नुभयो। त्यो गम्भीर प्रश्न हो कि होइन? अनि यहाँका गृहमन्त्री अनि परराष्ट्र मन्त्री शिशिर खनाल समेतले चीन जाँदाखेरि हामी एक चीन नीतिमा प्रतिबद्ध छौँ भनेर चाहिँ आएका छन्, होइन?
धेरै गम्भीर प्रश्न हो नि।
अब उनीहरू एक चीन नीतिमा प्रतिबद्ध छन् भने अनि तिब्बती शरणार्थी फ्री तिब्बत गतिविधि, तिब्बती शरणार्थीका स्वतन्त्र तिब्बत गतिविधि भनेको छु मैले, त्यो खुला ढङ्गले नेपालमा चलाउनको निम्ति नियन्त्रण किन गर्न सक्दैनन्?
ओ
नियन्त्रण गर्नुपर्छ कि पर्दैन, होइन? अब यहाँ अमेरिकी सेना पनि बेस क्याम्प बनाएर बस्ने, अनि चिनिया सेना पनि यहीँ ओर्लिने हो भने अनि भारत पनि चुप लाएर बस्दैन। उसको पनि दशकौँदेखिको हामीप्रतिको चाहिने सम्पूर्ण त्यो चाहना, उसको सुरक्षा छाताभित्र राख्ने चाहना छ, भारतको अभिष्ट छ, होइन? परराष्ट्र र सुरक्षा हामीलाई जिम्मा दियौँ त उसले भनिराखेकै छ।
पहिलेदेखि भनिराखेको छ।
अनि हामी यो हो
मोन्रो डक्ट्रिनमा जानुपर्छ भने स्वर्णिम वाग्लेहरू यहाँ छँदैछन्, आलिमुगाली गरेर बसेका धेरै छ नि विषयहरू त।
छँदैछन् भनेपछि हामी यो त्रिदेशीय सैन्य टकराव यो हिमाली देशले धान्न सक्छ? अनि हामी ध्वस्त हुने सम्भावना छ कि छैन? यो कुरा रासपा, यो राष्ट्रिय स्वतन्त्र पार्टी, अहिले बालेन नेतृत्वको सरकारले यो व्यवस्थापन गर्न सक्ने खुबी राख्ला, यो सन्तुलन राख्ला, ल्याकत राख्ला?
ल्याकत राख्ला भनौँ न, खुबी होइन, दम राख्ला, हैसियत राख्ला, खुट्टी देख्दै चाल पाइयो भने जस्तो छ नि त।
अब सुन्नुहोस्, दम राख्ला? हो।
त्यो दम छ, यो हैसियत छ भन्नु पर्यो।
अब यिनीहरू कुन नर्सरीबाट आए भन्दाखेरि अमेरिकन युथ काउन्सिलको नर्सरी, बारबारा फाउन्डेसन, हामी नेपाल फ्री तिब्बती स्टुडेन्ट मुभमेन्टका नर्सरीबाट आएकाहरूले त्यो ल्याकत पनि राख्दैनन्, यिनीहरूसित कुनै किसिमको नैतिक बल पनि हुँदैन। नेपालमा हेर्नुहोस्, नेपालमा अहिले के अवस्था भन्दा कुनै राजनीतिक शक्ति नै निष्क्रिय भइसकेको अवस्था हो के। रासपा यो सरकारलाई राजनीतिक शक्ति मान्न सक्ने हैसियतै छैन। यी अराजनैतिक चाहिने हुल हुन् यिनीहरू। यिनीहरूले त्यो हाम्रो परराष्ट्र नीति, सुरक्षा नीतिलाई सन्तुलनमा राख्न, बनाउन, स्थापित बलियो बनाउन सक्ने खुबी मैले देखिनँ। अब अरू राजनीति काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा लगायतका उनीहरू अहिले पछारिएका छन्, तागत छैन। आफ्नै पार्टी र आफ्नै पार्टीको नेतृत्वलाई जोगाउन निम्ति र चाहिने यहाँ भइरहेका चाहिने हरेक विसङ्गति र अन्यायको विरुद्ध चाहिने अब आफ्नै विद्यार्थी सङ्गठनहरू खारेज हुँदा पनि विद्यार्थीहरू चाहिने सशक्त प्रतिरोध गर्न विद्यार्थीहरूले सकिरहेका छैनन्, होइन?
सब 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 लुला भइसकेका छन्।
विद्यार्थी, मजदुर सङ्गठनहरू, किसान सङ्गठनहरू सबै कमजोर भइसकेका छन्।
ओ
उनीहरूले आफ्नै पार्टीको नेतृत्वमाथि पनि आक्रमण गर्यो भने पार्टी र नेतृत्वको निम्ति पनि प्रतिरोध गर्न अपेक्षित चाहिने यहाँ चाहिने गतिविधिहरू भइरहेका छैनन्। भनेपछि के यिनले अब यो गर्न सक्ने खुबी राख्छन्? फेरि हिजो फेरि यिनीहरू काङ्ग्रेस, एमाले, राप्रपा चाहिने माओवादीलाई मैले फेरि जति आलोचना गरे पनि यिनीहरूले इन्डियालाई पनि दुईवटा कुरो दिन सकेनन्, अमेरिकालाई पनि दुईवटा कुरो दिन सकेनन्।
इन्डियालाई पनि यिनीहरूले हेर्नुहोस्, यो नदी पानी वन जङ्गल अब चाहिने बोर्डरतिरका कुराहरू नहेर्दा यिनीहरू सबै यिनीहरूले लम्पसार परेकै हुन् इन्डियाको अगाडि। इन्डियाको अगाडि कसरी कम्फर्टेबल हुन सकिन्छ भनेर त भनेकै त हुन् नि।
त्यो त हाकाहाकी कुरा गरेकै हो नि।
तर इन्डियाको अगाडि यो पुरानो राजनीतिक शक्तिहरू भुटानीकरणमा जान सकेनन्।
एउटा त्यो, अर्को के?
भुटानीकरणभित्रै दुईवटा कुरा छन्, दुईवटा कुरा, सुरक्षा र परराष्ट्र दिने होइन।
ए भुटानीकरणभित्रै छ दुईवटा कुरा। ए सुरक्षा रे, ओके हो,
अब अर्को कुरो अमेरिका लक्ष्य पनि यिनीहरू चाहिँ एकदमै डराएर एमसिसी सदनबाट पारित गरे हो। अनि अरू सबै कुरामा पनि एसपिपी पनि यिनीहरूले पारित गर्न नसके पनि नेपाली सेनाले फेरि तालिम दैवी प्रकोप सहयोग यताउति भनेर सहकार्य गर्दै आइरहेकै छ एमसिसीकै मोडालिटीमा। उनीहरूको सिधै चाहिँ ब्यारेक आएर नबसे पनि होइन।
कम्तीमा सिधा सिधा सैन्य रणनीति भनेर जोडिन सकेनन्।
तर यिनीहरूले के गर्न सक्छ, दुईवटा कुरो गर्ने, सिधा सिधा अमेरिकी सेनाको चाहिने बेडा नै यहाँ राख्न दिन यिनले सकेनन्।
हो
त्यसपछि युरेनियम पनि अमेरिकन बहुराष्ट्रिय कम्पनीलाई सिधै दिन पनि यिनले सकेनन्। यो दुईवटा कुरो यिनले सकेनन् हो। अब गरेनन्, सकेनन्, अरू त यिनले सबै गरेकै थिए नि त होइन।
गरेनन् गरेनन् गरेनन्।
अनि तिब्बती शरणार्थीलाई पनि अब अलि हाई लेभलको चाहिँ अलिअलि नियन्त्रण यिनले गर्थे, फेरि पुरै नियन्त्रण त यिनले नि गरे होइनन्। तर अहिलेको जस्तो छाडा एकदम खुला चाहिँ तिब्बती शरणार्थीहरू फ्री तिब्बत गतिविधि गर्नको निम्ति थिएनन्। अब त्यो नभइसकेपछि अब त्यो सबै गराउनको निम्ति चाहिने अनेक चाहिने भदौ र 23-24 घटाएर चुनावसम्म समय लिएर आएर अब यहाँ लिएर आइयो। हेर्नुहोस्, अब म मुख्य कुरातिर जान्छु। ल्याइसकेपछि अब यो पनि यिनले पनि गर्न सक्दैनन्। यो रासपा बालेन सरकारले पनि त्यो पुराना राजनीतिक पार्टीले गर्न नसकेका काम यिनले पनि गर्न सक्दैन। यिनले तिब्बती शरणार्थीलाई अहिले जे जति गरिरहेछन् नि, यो भन्दा एक स्टेप मात्रै रणनैतिक हिसाबले तिब्बती शरणार्थीहरू फ्री तिब्बत गतिविधिको निम्ति यहाँ सैन्य रूपले नै, सशस्त्र रूपले नै जो सुनिन्छ अनेक कुराहरू सक्रिय हुन थाल्यो भने चीनको हार्ड पावर यहाँ ओर्लन सक्ने सम्भावना छ। यो यिनीहरू गर्न सक्दैन। यिनीहरूले खोजे बमोजिम, अमेरिकाले खोजे बमोजिम यिनीहरूले चाहिँ अमेरिकी सेनाको बेस क्याम्प राख्न र युरेनियम जिम्मा लगाउन पनि यो सरकारले सक्दैन। र मुनेरो डक्ट्रिन भनेर चाहिँ इन्डियाले भनेअनुसार सम्झौता गर्न पनि यिनीहरू सक्दैन। किन सक्दैनन् भन्दाखेरि भने त्यो तिनवटै शक्ति यहाँ टक्रायो। अब आयो, तपाईँ आइरहेछ सफ्ट पावरको रूपमा। तपाईँ मान्नुहोस् अहिले अमेरिका, चीन, इन्डिया सबै तिनवटै शक्ति नेपालमा असाध्यै धेरै सक्रिय छन्। अब यसलाई ब्यालेन्स गर्ने कसले हो त? राजनीतिक शक्ति निस्तेज भयो भने सेनाले गर्नु पऱ्यो कि परेन? म त नेपाली सेनाले नै यसलाई रिक्यालिब्रेसन अहिले तत्कालको निम्ति अन्तरिम पिरियडको लागि भए पनि नेपाली सेनाले नै त्यो खुबी राख्नुपर्छ यो रिक्यालिब्रेसन गर्नलाई। अहिले यदि रिक्यालिब्रेसन गर्न सकिएन, यो तिनवटै शक्तिलाई सन्तुलनमा राख्न सकिएन, हाम्रो देशको हितको निम्ति, यो नेपालको अक्षुण्ण अस्तित्वलाई कायम गर्नको निम्ति, नेपालीहरूको आत्मसम्मानको निम्ति हामीले यो तिनवटै शक्तिलाई चाहिने सन्तुलनमा ल्याउन सकेनौँ, हामी एकातिर मात्रै बढी लहसियौँ भने दुईटाले मिलेर हामीलाई सिद्ध्याउँछन् है।
भनेको तपाईँको अहिलेको विश्लेषण चाहिँ सुन्नु न,
तपाईँहरू सुन्नुहोस्, इन्डियासित मात्रै लहसियो, अमेरिका र चाइना नेपालको निम्ति मिलेर सिद्ध्याउन सक्छन्। चाइनातिर मात्रै लहसिँदा अमेरिका र इन्डिया मिल्न सक्छन् होइन। अमेरिकासँग मात्रै हामी लहसियौँ भने चाइना र इन्डिया पनि मिल्न सक्छन् होइन।
त तपाईँले अहिले देखेको भनेको चाहिँ अमेरिका, चाइना र इन्डिया तिनवटै देशहरू चाहिँ सैन्य हिसाबमै टकरावमा जाने स्थिति बनिसक्यो नेपालमा।
त्यस कारणले यहाँ सम्बन्ध नेपाल चाहिँ सर्प भ्याकुतो बिच्छीको एकता र सङ्घर्षबाट जुन सन्तुलन पैदा हुन्छ नि सर्प भ्याकुतो बिच्छीको, तपाईँलाई ट्रायङ्गलमा सर्प भ्याकुता बिच्छी राखिदियो भने तिनटै बाँच्छन् के, कसैले कसैलाई खाँदैन। किन भन्दा मैले खाने आहार उता मैले हेरेर आउँछ, अर्कोले मलाई खाना हेरिरहेछ, सबै तिनै डाँडाको परिस्थिति त्यस्तो हुन्छ सर्प भ्याकुतो बिच्छीमा। अनि त्यो तिनै डाँडा बाँच्छन् हेर्नुहोस्, त्यो ट्रायङ्गलमा सन्तुलन मिलाइयो भने। त्यस्तै जस्तो नेपालको परराष्ट्र सुरक्षा नीतिको रिक्यालिब्रेसन अब जरुरी छ, ऐतिहासिक आवश्यकता हो, यो अपरिहार्य हो भन्ने कुरा मैले गरेको हुँ
होइन, हाम्रो त क्यालिब्रेसन त त्यही ठिक छ नि होइन र सर, असंलग्न परराष्ट्र नीति, किनभने हामी कोहीसँग संलग्न भएर त हाम्रो दम छैन। अब बरु त्यसलाई चाहिँ टाइटली कार्यान्वयन गर्नु पऱ्यो भन्दाखेरि असंलग्न भयो भने घरिघरि युक्रेनको पक्षमा भोट हालिदिने, घरि यहाँ दलाई लामाको जन्मोत्सव मनाइदिने, घरि एमसिसी गर्ने भन्दा पनि प्योर प्र्याक्टिकल्ली त्यो असंलग्न परराष्ट्र नीतिलाई चाहिँ कार्यान्वयन गर्नु पर्यो या हामी त ज्ञानी बन्नु पर्यो नि, सबैको माया लाग्दो बन्नु पर्यो नि, न्यु खोज्ने होइन नि त।
होइन। अब यस्तो हो, मेरो होइन, नेपालको संविधानले असंलग्न परराष्ट्र नीतिको कुरा गरेको छ होइन। मैले त के भन्छु भने यो सन्तुलन गर्ने, रिक्यालिब्रेसन गर्ने जे जति कुरा हामीले गऱ्यौँ भने नेपालमा अनाक्रमण सन्धि किन गर्न सकिँदैन? हामी सबै राष्ट्रसित अनाक्रमण सन्धि गरौँ, चिनसित, अमेरिकासित, बेलायतसित, इन्डियासित, सबैसित अनाक्रमण सन्धि गरौँ। कसैले पनि नेपालमा सैन्य रूपले गतिविधि गर्ने छैन, सैन्य रूपले नेपाललाई आक्रमण गर्ने छैन भन्नेको डिल हामीले नेपालमा उभिएर हामी किन गर्न सक्दैनौँ? हामीले यो गर्नुपर्छ होइन। जस्तो शान्ति क्षेत्रको प्रस्ताव पहिला आएको थियो नि त, राजा वीरेन्द्रले ल्याएका थिए होइन। मैले चाहिँ अनाक्रमण सन्धि भने त्यो पनि त्यस्तै हो होइन।
त्यसलाई अर्को नाम दिन सक्यो भनेको तपाईँले भनेको रिक्यालिब्रेसन भनेको एउटा हो
र मैले चाहिँ के छ भने यो देश के छ भने हामीले विश्वमा, यो त बुद्ध जन्मेको देश होइन, यो बुद्ध जन्मेको देश हो। हामी विश्वमा चाहिने शान्तिको सन्देश दिन चाहन्छौँ, हामी युद्ध चाहँदैनौँ होइन। हामी कसैले पनि कसैलाई चाहिने आक्रमण गरेको, कुनै देशले पनि कुनै देशलाई आक्रमण गरेको हामी चाहँदैनौँ। हामी हरेक देशको राष्ट्रिय स्वाधीनताको हामी सम्मान गर्छौँ। त्यस कारणले यो विश्वभरका शान्तिप्रेमीहरू, विश्वभरका एकले अर्कोको सहअस्तित्व, भाइचारा र राष्ट्रिय स्वाधीनताको सम्मान गर्नेहरूको केन्द्र नेपाललाई बनाऊँ न। नयाँ अभियान चाहिँ नि लिएर हामी जान सक्यो भने नेपाल फेरि विश्वको सबैभन्दा चाहिँ गौरव लाग्दो देश पनि बन्छ क्या। अनि हामी नेपालीले किन त्यो बुद्ध जन्मेको देश भनेर त्यत्तिकै घमण्ड गरेर प्रचार प्रसार गरेर हिँडेर हुन्छ? बुद्ध जन्मेको देश आज चाहिँ विश्वको शान्ति क्षेत्र बन्न किन सकेन त? हामीले चाहिने विश्वका अरू राष्ट्रहरूलाई अनाक्रमण सन्धिमा किन हामीले चाहिने, हामीले विषय नै उठाएका छैनौँ नि होइन।
होइन, भन्दा भन्दा मिठो सुन्ने पनि फेरि यसका व्यवहारिकताहरू त तितो रहेछ नि। कतिपयले के भन्छन् भने वीरेन्द्रको वंशनाश हुनुको पछाडिको नि जरोमा गएर कारण हेर्नु भने त्यही कारण थियो भन्ने जमात पनि त छ नि सर। यो कुरा सुन्दा अनि कहाँ अर्को सहमत हुन्छ त नि?
अब यस्तो छ कि सुन्नु न, नेपालमा रजगज गर्न चाहने वैदेशिक साम्राज्यवादी शक्तिहरूले पहिला राजतन्त्र सिद्ध्यायो, त्यसपछि भदौको 23-24 आउँदा राजनीतिक पार्टीहरूलाई सिद्ध्याए।
हो हो,
हिजोको राजतन्त्रले पनि उनीहरूको इच्छा बमोजिम काम गरिदिएन,
त्यो एउटै शक्ति हो, त्यो एउटै शक्ति हो र
त्यो सिद्ध्याइयो त्यसलाई। एउटै शक्ति हो, हिजो राजतन्त्र सिद्ध्याउने शक्ति, आज राजनीतिक पार्टीहरू सिद्ध्याउने शक्ति, एउटै शक्ति हो। अब सुन्नुहोस्, यो शक्तिले अब अन्तिम प्रहार नेपाली सेनामाथि गर्न सक्छ। किनभने अहिले त नेपाली सेनाभन्दा बाहेक कुनै स्थायी शक्ति र दरिलो संस्थागत शक्ति त यो देशमा छैन होइन। साम्राज्यवादी शक्तिले नेपाली सेनासित चाहिँ लाई आफ्नो इच्छा पुरा गर्ने भए गर, नगर्ने भए भनेर विभिन्न तरिकाले आक्रमण गर्यो भने त्यो कस्तो परिस्थिति होला। त्यस कारणले मैले अहिले चाहिँ अन्तरिम रूपमा भए पनि, अल्पकालीन रूपमा भए पनि नेपालको सेनालाई बलियो बनाउनको निम्ति, हाम्रो सार्वभौमिकताको रक्षाको निम्ति नेपाली सेना नै हाम्रो चाहिने परराष्ट्र नीतिको रिक्यालिब्रेसन गर्न अगाडि बढ्नुपर्छ। त्यसको निम्ति चीनसित के कुरा गर्न पर्ने हो, इन्डियासित के कुरा गर्न पर्ने हो, अमेरिकासित के कुरा गर्ने हो, मैले अल्पकालीन रूपमा, अन्तरिम रूपमा भनेको छु।
तपाईँले फेरि सेनाको सक्रिय भूमिकाको आह्वान गरेको,
अहिले तुरुन्तै यो विषय चाहियो र यो विषयलाई सम्बोधन गर्न पर्यो भने नेपालमा कि त सबै राजनीतिक पार्टीहरू एक ठाउँमा आउनु पर्यो र चाहिँ यसको निम्ति राष्ट्रिय सहमति बन्नु पर्यो। काङ्ग्रेस, एमाले, माओवादी, अहिले भएको रासपा, राप्रपा, सबै नेपालको राजनीतिक शक्तिहरू र सबै चाहिने नागरिक समाज, जनसमुदाय समेत एक ठाउँमा आएर एउटा खालको बलियो राष्ट्रिय समिति बन्न पर्यो। त्यो राष्ट्रिय समिति तुरुन्तै बन्न सक्दैन, 15 दिन एक महिनामै बन्न सक्दैन भने त्यसको चाहिने क्विक रेस्पोन्स कसले लिने त? त्यसको चाहिने अत्यन्त चाहिने द्रुत जिम्मेवारी कसले वहन गर्ने भन्दा राष्ट्रको लागि नेपाली सेनाले नै गर्दा हुन्छ भन्ने मलाई लाग्छ। होइन, अब चाहिने सेनामाथि अब साम्राज्यवादीहरूले चाहिने विभिन्न षड्यन्त्र, प्रोपोगान्डा विभिन्न चाहिँ अपनाएर, सुन्नुहोस् कति भन्यो, सुन्नु नेपाली सेना, सुन्नु म भन्दैछु, मैले भन्दैछु, जे भए पनि नेपाली सेनाले त्यो कुराहरू आफूभित्रबाट सच्याउन पर्यो।
अनि त्यो त झनै विवादित बन्ने कुरा भयो नि सर। नेपाली सेना आफै एक्टिभ भएर हिजो अस्ति जेनजी विद्रोह पछाडिको उसले जुन व्यवहार गर्यो प्रश्नको घेरामा छ नि सेना त।
रिक्यालिब्रेसनमा त्यो पनि कुरा आउँछ, कुरो बुझ्नु भएन? आन्तरिक रिक्यालिब्रेसन, बाहिरका रिक्यालिब्रेसनमा ती कुराहरू पनि आउँछ होइन। अनि अथवा यो देशमा चाहिने भोलि सेनै नै विघटन हुने, सेना नै सुसुप्त हुने अवस्था, पावरलेस हुन सक्ने अवस्था पऱ्यो भने त देशमा त विदेशी सेना आउँछ त, राजनीतिक शक्ति पनि कमजोर हुने, सेना पनि कमजोर हुने, अनि विदेशी सेना असफल राष्ट्र हुने, युएनको सेनाको कभरभित्र विदेशी सेनाहरू चाहिँ यो राष्ट्रमा आउन सक्ने ठाउँमा पुग्नुभन्दा अगाडि नै अब हाम्रो परराष्ट्र सुरक्षा नीतिको रिक्यालिब्रेसन चाहिँ आवश्यक छ। कति भन्ने यो विषयमा
भनेको जे अहिलेको अवस्थाले हामी अगाडि बढ्न सक्ने स्थिति छैन। त्यसो भए तपाईँले यसमा क्लियर हुनुभयो होइन?
छैन। किन भन्दाखेरि नै विगतका दिनहरूमा चाहिँ हामी अलि नै बढी अमेरिकासित धेरै लहसियौँ
अथवा अहिलेकै पनि त हाम्रो असंलग्न परराष्ट्र नीतिको जो क्यालिब्रेसन मिलिरहेछ र अलिकति कतै ढल्केको जस्तो देखिँदैन क्यालिब्रेसन,
र सैन्य प्रभाव सैन्य अब अहिले पनि त अमेरिकन नर्सरीमा हुर्केकाहरूको सरकार छ होइन। अब भन्न सकिन्छ यही सरकारलाई सेनाको ब्याकअप पनि चाहिने राम्रो छ भन्ने चाहिने अब जनमानसमा परेकै छ। त्यस कारण अहिले पनि हामी स्थितिमा चाहिने अमेरिकैतर्फ हामी बढी चाहिने ढल्केका छौँ र अमेरिकातर्फ बढ्ता ढल्किनु भनेको सँगसँगै हाम्रो उत्तरकोलाई त रिस उठाउने हुँदै हो, दक्षिणकोलाई पनि मन नपर्ने कुरा हो।
उसलाई रिसै उठ्ने, उसलाई मन नपर्ने।
दक्षिणलाई नि मन नपर्ने, अन्ततोगत्ता ऊ पनि त्यो चाहिँ रिसै उठ्ने चरणमा पुग्न सक्छ। चिनलाई त यो कुरो त देखिसक्नु नै हुँदैन
सर एउटा कुरा नि, यसरी हामीलाई अनाक्रमण सन्धि गर्नुभन्दा हामी कसरी आक्रमणबाट जोगिने या कसरी सैन्य रणनीतिमा चाहिँ हामी कतैतिर पनि नढल्केर बरु विकासका कुरा, अरू भातृत्वका कुरा, अरू साझेदारीका कुरा, पूर्वाधारका कुरामा सहकार्य गर्ने गरी अर्को कुनै एउटा मोडल क्या भर पर्दो। यो त हामी कस्तो भयो भने कतै न कतै ढल्किने व्यवहारले नै हामी शङ्कास्पद भयौँ।
होइन। अब यसको निम्ति के गर्नु पर्यो भने
हामी त अलि मायालु बन्नु पऱ्यो क्या नेपाल भनेको त
नेपाल सरकारले त्यो सुन्नु न, अस्ति नै पनि एउटा कुरा आएको थियो कि कुनै पनि सैन्य रणनीतिमा समावेश नहुने भन्ने कुरा त आजकल गर्छन् सबैले, राजनीतिक पार्टीले पनि गर्छन्।
व्यवहारबाटै गर्नु पऱ्यो नि, मुखले त्यो भन्छन् गएर कता धस्काएर आउँछन् नि।
अनि कहिले हो सरकार, नेपाल सरकार बाले नेतृत्वकै सरकारले पनि यो कता कता कुरा गर्यो जस्तो एउटा केही आइराखेको थियो हावा होइन। म अहिले नै बाले नेतृत्वको सरकारलाई नै म अनुरोध गर्छु, मन्त्री परिषदको बैठक बस्नुहोस् हो, एमसिसी फिर्ता गर्नुहोस् एक नम्बरमा है, एक नम्बरमा एमसिसी फिर्ता गर्नुहोस्। दुई नम्बरमा एसपिपी सैन्य प्रोग्राम चाहिँ भएको हुनाले, गठबन्धनसित जोडिएको हुनाले अनि हामी यसमा समावेश हुँदैनौँ भन्नुहोस्। तिन नम्बरमा 2019मा प्रदीप ग्यावाली गएर हामी इन्डो पेसिफिकको स्टेक होल्डर हो भन्नेमा सहमति गर्नुभएको छ, त्यो कुरालाई पनि करेक्सन गर्नुहोस्। चार नम्बरमा यदि खडग ओली चाहिँ चाइना गएर जिएसआईमा सहमति भएको छैन भने त्यो जिएसआईमा पनि हामी सहमति नहुने भन्नुहोस् हो। त्यसपछि इन्डियाको सवालमा पनि हाम्रो यताको सेनापति र उताको सेनापति मानार्थ सेनापति बन्न जरुरी छैन, त्यो एउटा सांस्कृतिक दासता जस्तो भयो, त्यो पनि चाहिने मन्त्री परिषदको निर्णयबाट अब यो चलन चाहिँ नगर्ने भनेर निर्णय गर्नुहोस् र त्यसलाई राजपत्रमा प्रकाशित गर्नुहोस् अनि व्यवहारमा लागू गर्नुहोस्। अनि हामी पनि पत्याउँछौँ के, हामी जतिसुकै अहिले राजसभाको आलोचना गरे भने सरकारले यो गर्यो भने हामी उसलाई सहयोग गर्छौँ, हामी पत्याउँछौँ, ठिक गरेछ भन्छौँ, हामी गर्न सक्छ। त्यस कारणले अहिले मैले रवि लामिछानेलाई भन्दै गर्दा अघि नै रवि लामिछानेलाई चुनौती र अवसर भनेको थिएँ नि, यो नेपालको सरकारलाई पनि यो हाम्रो चुनौती छ र सक्यो भने फेरि यो उसको निम्ति ऐतिहासिक अवसर पनि हो।
ओहो, जे अब एउटा रिक्यालिब्रेसनमा नगई नहुने स्थितिमा चाहिँ हामी पुगिसक्यौँ होइन त।
एकदम पुग्यौँ।
अलि यहाँ मुखले
रिक्यालिब्रेसन सजिलो हिसाबले भन्दा पुनर्मूल्याङ्कन भन्नुहोस्, पुनर्नाप भन्नुहोस्, पुनः परीक्षण भन्नुहोस्, पुनर्व्याख्या भन्नुहोस् अथवा पुनर्निर्माण, पुनर्जागरण सहितको पुनर्निर्माणमा हामीले गर्नै पर्छ।
पुनः परीक्षण भन्नुहोस्, पुनर्व्याख्या भन्नुहोस्, एकचोटि रिथिङ्क गर्ने भन्छौँ नि हामीले, रिथिङ्क गर्ने र एउटा
त्यो गर्नै पर्छ, अन्यथा हाम्रो अस्तित्व छैन, सङ्कटमा छौँ हामी। अहिले हाम्रो जो जिन्दगी हामी जो बाँचिरहेछौँ नि, जो समय छौँ नि हाम्रो अहिले एउटा ठुलो चाहिँ सङ्कटभन्दा अगाडिको अवस्था हो यो।
त्यो त तपाईँले अस्ति भन्नुभयो ठुलो सङ्कट पनि र ठुलो सम्भावनाको पनि ठ्याक्कै सम्मुखमा हामी उभिएका छौँ होइन त। हाम्रो अगाडि दुइटै चोइस छ, ठुलो सङ्कटको पनि पहाड छ, ठुलो सम्भावनाको पनि पहाड छ।
सङ्कट हुँदा सम्भावना पनि हुन्छ।
तर यसमा चाहिँ बडा संयम, सन्तुलन, सतर्क भएर कदम चाल्यो भने मात्रै हो फेरि होइन, नभए त सम्भावना दुर्घटनाकै बढी छ।
सो मेरो लगभग कुरा सिद्धियो।
हस्, thank you sir, धेरै धेरै धन्यवाद।
हस्, मलाई बोलाउनु भयो तपाईँको मिडिया मार्फत आएर नेपाली जनताको निम्ति, नेपालको अक्षुण्ण अस्तित्वको निम्ति देश प्रेमका केही कुराहरू मैले यहाँ भन्न पाएँ र सँगसँगै फेरि केही नकारात्मक प्रवृत्तिलाई भण्डाफोर गर्न, उजागर गर्न पनि समय दिनुभयो।
thank you.
सबैको लागि म धन्यवाद दिन्छु।
हस्, धन्यवाद।